गुड मर्निङ नेपालमा आज हामीले विश्व पृथ्वी दिवस वर्ल्ड अर्थ डेकै सेरोफेरोमा रहेर हाम्रो हरेक विषयवस्तु सन्दर्भलाई लिएर आएका छौँ र त्यसै बारेमा कुरा गरिरहेका छौँ। वर्ल्ड अर्थ डेको कुरा गर्दा कार्यक्रमको सुरुमै हामीले earthday.org भनेर भनेका थियौँ, जसले चाहिँ विश्वभर विभिन्न कार्यक्रमहरू गर्ने गर्दछ र नेपालमा पनि earthday.org का विभिन्न कार्यक्रमहरू भइरहेका छन्, जसको चाहिँ साझेदार नेपालबाट पनि थुप्रै संस्थाहरू रहेका छन्। सरकारी संस्थादेखि लिएर गैर सरकारी संस्थाहरू पनि, वातावरण मन्त्रालयदेखि लिएर शिक्षा विभागदेखि लिएर, किनकि शिक्षा विभागले विद्यालय स्तरहरूसम्ममा यो आजको दिनको महत्त्व बुझाउँदैछ। यी सम्पूर्ण संस्थाहरू र थुप्रै गैर सरकारी संस्थाहरू पनि छन् जुन चाहिँ अहिले 2024 को लागि earthday.org को साझेदारका रूपमा आएका छन्। त्यसैमध्येको एउटा संस्था रहेको छ Youth for Environment Education and Development Foundation। यो पनि earthday.org सँग मिलेर नेपालबाट सँगै मिलेर चाहिँ आजको यो वर्षको यस अर्थ डेमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। वर्ल्ड अर्थ डेको दिन, विश्व पृथ्वी दिवसको दिन आज हामी यसै संस्था Youth for Environment Education and Development फाउन्डेसनका executive director Anish श्रेष्ठसँग कुरा गर्दैछौँ र आजको दिनलाई कसरी मनाइँदैछ, आजको दिनको महत्त्व के हो, यस विषयमा केही कुराकानी गर्नेछौँ। हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्कार सर, अनिशजी नमस्ते।
नमस्कार सबैलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
सबैभन्दा पहिले त यो यति महत्त्वपूर्ण दिन हो आजको विश्व पृथ्वी दिवस, यस दिनको शुभकामना छ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना र हामीलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरू र सम्पूर्ण पृथ्वीवासीहरूलाई पनि आजको दिनको मङ्गलमय शुभकामना र यसले थप प्रेरणा र थप शक्ति दियोस् पृथ्वीको संरक्षण र प्रगतिको लागि। सबैलाई फेरि पनि शुभकामना।
हजुर, धन्यवाद। र मैले जसरी सुरुमै भनेको थिएँ होइन, तपाईँहरू पनि एउटा साझेदार हुनुहुन्छ विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरूको आजको दिनको लागि। आजको दिन कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले?
अब तपाईँले थाहा सबैजनाले, हामी सबैजनाले चाहिँ जानेकै कुरा हो, पृथ्वी दिवस भन्नाले होइन, पृथ्वीको बारेमा चाहिँ हामी सोचेर पृथ्वीको बारेमा चाहिँ हाम्रो पृथ्वी माताको बारेमा चाहिँ हामीले चाहिँ केही उहाँको संरक्षण होइन र जुन अहिलेको जुन समयमा जुन विभिन्न वातावरणीय समस्याहरू आएका छन् यसलाई जुझ्नको लागि चाहिँ कसरी हामी चाहिँ काम गर्न सक्छौँ भनेर एक आपसमा मन्थन गरेर र त्यसको लागि प्रेरित गरेर र त्यसको लागि कार्य गरेर नै हामी यसको लागि आजको दिन अथवा हरेक दिन चाहिँ हामी यसको लागि कार्य गरिरहेका छौँ, यसको लागि अघि बढिरहेका छौँ। र अहिलेको जल्दो बल्दो समस्या जुन वातावरणीय समस्याहरू छ यसलाई कसरी पार पाउन सकिन्छ, यसको लागि विशेष गरेर युवाहरूलाई यसमा कसरी जोड्न सकिन्छ, कसरी सहभागी गराउन सकिन्छ भनेर हामीले विभिन्न छलफल वेबिनारहरू पनि गर्दैछौँ। र काठमाडौँ एउटा हाम्रो पार्टनर अर्गनाइजेसन मिलेर हामी चाहिँ आज एउटा छलफल संवाद कार्यक्रम पनि गर्दैछौँ एउटा कलेजमा।
हजुर
त्यसरी नै हामीहरूका आजको दिनलाई चाहिँ सम्झिने र त्यसका लागि चाहिँ थप ऊर्जा दिनको लागि चाहिँ यसरी नै यसलाई अगाडि बढाउन, पृथ्वी दिवसलाई अगाडि बढाउनको लागि हामी कार्य गरिरहेछौँ।
हजुर
हजुर, यो वातावरण र पर्यावरणसँग यो पृथ्वी दिवस, यो आजको विशेष दिन के के कुराले चाहिँ जोडिन्छ या के के कुराले चाहिँ नजिक छ यो दुवै चिज आजको विशेष दिनलाई अलिकति कुरा गर्दाखेरि?
अब तपाईँहरूले होइन र अथवा सबैले बुझेको कुरा हो, पृथ्वी सबैको लागि एउटा साझा सम्पत्ति हो र पृथ्वीको आवश्यकता पृथ्वीमा बस्ने मानिसहरू अथवा चाहिँ उसहरू एउटा जुन हामी मानिसलाई सामाजिक प्राणीको रूपमा लिन्छौँ उहाँहरूलाई मात्र नभएर पृथ्वीका सम्पूर्ण जीवजन्तुका लागि नै उति नै महत्त्वपूर्ण, उति नै आवश्यक र उति नै यसको चाहिँ जुन महत्त्व छ त्यो भएकोले चाहिँ हामी सबैले चाहिँ यसको जगेर्ना, यसको संरक्षण गर्न आवश्यकता छ। र अहिले विविध रूपमा चाहिँ पृथ्वीमाथि विभिन्न हमला भइरहेको छ होइन। अब मानिसद्वारा मानिसले यो पृथ्वीको महत्त्वलाई अहिले आत्मसात गर्न नसकेर अब बढ्दो प्रदूषण तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो देश नेपालमा पनि यो होइन ठुलो समस्याको रूपमा विशेष गरेर काठमाडौँमा मुख्य सहरहरूमा यसलाई देखिरहेको छ। र त्यसमाथि पनि अहिलेको सबैले दैनिक रूपमा अब कुरा गर्ने नै एउटा मुद्दै भइसक्यो जलवायु परिवर्तन, यो पनि एउटा ठुलो समस्याको रूपमा चाहिँ आइरहेको छ। त्यही भएर यस्ता समस्याहरू यो जलवायु परिवर्तन र बढ्दो विपद जुन छ, विपद प्राकृतिक प्रकोपहरू छ र त्यसैमाथि पनि यो प्रदूषणको जुन भयङ्कर समस्या चाहिँ आइरहेको छ, यसलाई चाहिँ हामी पृथ्वीवासीले चाहिँ एउटा सामूहिक रूपमा चाहिँ यसमा अलिक सोचमग्न भएर यस विरुद्ध चाहिँ हामीले हाम्रो आफ्नो व्यक्तिगत तौरबाट, हाम्रो सामूहिक तर्फबाट र आफ्नो चाहिँ संस्थागत अथवा आफ्नो जुन आबद्धता जहाँ जहाँ छ त्यहाँको तर्फबाट हामीले चाहिँ केही न केही पृथ्वीको लागि होइन, हामीले यो हामी यहाँ बसिरहेका छौँ मात्र होइन कि यो हाम्रो लागि हो, हाम्रो आउँदो पुस्ताका लागि हो भनेर हामीले चाहिँ यसलाई संरक्षण जगेर्ना गरेर र यो अर्को पुस्तालाई हस्तान्तरण गर्ने लायक बनाउनको लागि यहाँका वातावरणलाई स्वच्छ राख्न, यहाँका जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न, यसमा चाहिँ अनुकूलन गर्न र अब विभिन्न यो विपद प्राकृतिक विकोपहरूसँग जुझ्नको लागि चाहिँ हामी चाहिँ तयार रहन र पूर्व तयारी होइन, व्यवस्थापनको कुराहरू र यसलाई कसरी आउँदो पुस्तालाई चाहिँ यो समस्याहरूबाट अलिकति छुटकारा दिलाउने भन्ने तरिकाले चाहिँ हामीले यसको लागि चाहिँ विशेष गरी जलवायु परिवर्तन न्यूनीकरणको कुराहरू छ र अनुकूलनको कुराहरू छ। यसमा चाहिँ नेपालले चाहिँ गर्नुपर्ने धेरै कुराहरू छ र यसका लागि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ युवा शक्तिले नै यसलाई चाहिँ अगाडि लाने जिम्मेवारी भएकोले र यसमा पनि धेरै कामहरू पनि नेपालमा भइरहेका छन् र बियोन्ड पनि भइरहेका छन् र यसैको लागि चाहिँ यो वातावरण संरक्षण चाहिँ महत्त्वपूर्ण भएर आउँछ र पृथ्वी दिवसको महत्त्व पनि वातावरण, पृथ्वी र समग्र यहाँको प्राणीहरूको लागि चाहिँ एउटा वातावरण मात्र नभएर कि यो एउटा स्रोत, एउटा चाहिँ जीवनको स्रोत भएकोले पृथ्वी एउटा जीवनको रूपमा बुझेर यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर। अब विभिन्न समस्याहरूको कुरा गर्नुभयो होइन, समस्याहरूको समाधान कसरी गर्ने त्यसबारेमा वेबिनार लगायतका कुराहरू, कसरी जुझ्ने समस्याहरूसँग भन्ने कुरा आयो। अहिलेको लागि पृथ्वीको सबैभन्दा ठुलो चुनौती भनेको जलवायु परिवर्तन नै हो वा जलवायु परिवर्तन मात्र हो वा अरू पनि चुनौतीहरू छन्? के कस्ता चुनौती समस्या पहिचान गरेका छौँ हामीले पृथ्वीको लागि अहिले?
अहिलेको लागि मेरो विचारमा चाहिँ पृथ्वीको लागि सबभन्दा ठुलो समस्या भनेको त मैले अझ जलवायु परिवर्तन भन्दा पनि अझ हामी मानवहरू नै हौँ भन्छौँ, किनभने हामीबाट नै यो समस्या चाहिँ होइन सृजित भएको हो र बढिरहेको हो र यो मानवले गर्दाखेरि हामी मानवीय हाम्रो स्वभाव, हाम्रो मानवीय कार्य, हाम्रो मानवीय आवश्यकताको परिपूर्तिको लागि जुन प्राकृतिक स्रोतको दोहन छ त्यो बढ्दो रूपमा भइरहेकोले चाहिँ यसैले चाहिँ जलवायु परिवर्तन, वातावरण क्षयीकरण, हाम्रो चाहिँ यो जैविक विविधताको नाश लगायतका यी समस्याहरू बढ्दो रूपमा आइरहेको छ। त्यसै गरेर यो जलवायु परिवर्तनले गर्दाखेरि अहिले प्राकृतिक प्रकोप पनि बढिरहेको छ र हामी अब एउटा हिमालवासी, एउटा चाहिँ यो माउन्टेनको एउटा चाहिँ हिमालको देश भएकोले यसमा हिमालको पनि जुन रूपमा चाहिँ पग्लिदो अवस्था छ, जुन रूपमा चाहिँ यहाँका चाहिँ नदी नालाहरू सुकिरहेका छन्, हिम नदीहरू, यस्ता खालका समस्या चाहिँ हामीसँग अब आज दिन दुई गुणा रात चौगुना चाहिँ यसले चाहिँ बढाइरहेको छ। जलवायु परिवर्तन triggering, it is triggering the होइन upcoming very large scale of climate and induced disasters र त्योसँग एसोसिएटेड एफेक्ट यो चाहिँ अहिलेको जलवायु परिवर्तन लगायत उसले छ र त्यसमा मुख्य स्रोत यसको चाहिँ मानव भएको र मानवीय व्यवहारै भएकोले यो नै मुख्य समस्या हो भन्छु म। र अब यसको लागि चाहिँ हामी मानव मिलेर चाहिँ यसको सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अब हजुर, अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो आउँदो पुस्ताको लागि चाहिँ पृथ्वी बस्न लायक बनाउनको लागि या प्रकृति या वातावरण या पर्यावरण चाहिँ असाध्यै अनुकूल बनाउनको लागि चाहिँ युवा पुस्ताले अलिकति बढी भूमिका खेल्नुपर्छ होइन। हुन त हरेक उमेर समूहको आफ्नै दायित्व, आफ्नै कर्तव्य, आफ्नै भूमिका हुनसक्छ। एउटा बच्चाले पनि बच्चादेखि वृद्ध उमेरसम्मको मानिसले केही न केही गर्ने गतिविधिमा सुधार ल्यायो भनेदेखि हाम्रो पर्यावरण सुरक्षित हुन्छ या अनुकूल हुन्छ। तपाईँ एउटा युवा नै सम्मिलित भएको संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ। नेपालका युवा चाहिँ जलवायु परिवर्तनप्रति कतिको अवेर छन्, कतिको सचेत छन् र नेपालका युवा चाहिँ पर्यावरणको रक्षाको लागि कतिको एकजुट भएर जुटेको पाउनुहुन्छ? सायद तपाईँले देशभरिको युवाहरूलाई पनि पढ्नु भएको छ अथवा युवाहरूसँग जोडिएर काम गर्नुभएको छ। नेपालका युवा यो विषयप्रति कतिको सचेत छन्?
जलवायु परिवर्तन भनेको अब आम चासोको विषय भइसकेको छ मेरो विचारमा। पहिलाभन्दा धेरै यसमा जनचेतना र मान्छेहरू जागरण आइसकेको छ र युवाहरू पनि अब यसको मुख्य चाहिँ जलवायु परिवर्तनको लागि जलवायु कार्य अब क्लाइमेट एक्सन भन्छौँ, यसको चाहिँ एउटा प्रमुख सम्भाग भएकोले निश्चय पनि युवाहरूलाई एउटा चासो, युवाहरूलाई यसप्रति एउटा ठुलो के अरे आशा, ठुलो चाहिँ एउटा चाहिँ कार्य गर्ने एउटा चाहिँ मनैदेखि चाहिँ एउटा के अरे मन लागिरहेको छ र यसमा चाहिँ अब अगाडि बढ्नलाई युवाहरू चाहिँ विभिन्न कार्यहरूमा सम्मिलित हुने होइन, आफ्नो अब अहिले चाहिँ हाम्रो चाहिँ पाठ्यक्रमहरू, हाम्रो चाहिँ शिक्षाको प्रणालीमा पनि जलवायु परिवर्तनको विषयमा धेरै कुराहरू समावेश भइरहेका छन् र यसले पनि उनीहरूलाई चाहिँ थप प्रेरणा, थप यसको बारेमा बुझ्न, गहिराइमा बुझ्नको लागि चाहिँ अभिप्रेरित गरिरहेको छ। र यो जलवायु परिवर्तनको लागि त अब जलवायु कार्यको लागि नेपालमा विभिन्न संस्थाहरू खोलेका छन्, विभिन्न सामाजिक सङ्घ संस्था छन्, नागरिक सङ्घ संस्थाहरू छन्, नागरिक पहलहरू छन् र यसै माझ पनि युवाहरूको पनि सक्रिय रूपमा चाहिँ यसको अहिले चाहिँ स्थापना होइन, यसमा चाहिँ कार्य गर्ने विभिन्न चाहिँ कामहरू अगाडि बढिरहेका छन् र युवाहरू यसमा गोलबन्द हुन आकर्षित भइरहेका छन्। यो जुन वैश्विक रूपमा चाहिँ जलवायु परिवर्तनको समस्या र वैश्विक रूपमै चाहिँ जलवायु परिवर्तनको बारेमा छलफल भएकोले अब नेपाली युवाहरू नेपालमा मात्र नभइकन जहाँ जहाँ नेपाली युवाहरू पुगेका छन्, जहाँ जहाँ नेपालीहरू पुगेका छन्, यस विषयमा चाहिँ अहिले विभिन्न छलफल, विभिन्न चाहिँ यसमा जनचेतना जगाउने कार्यहरू होस् अथवा यसको चाहिँ न्यूनीकरण, यसको चाहिँ अनुकूलनको विषयमा प्राविधिक, त्यसै गरी चाहिँ गैर प्राविधिक रूपमा पनि आफ्नो आफ्नो तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट अथवा आफ्नो दैनिक जीवनमा पनि के के गरेर चाहिँ जलवायु परिवर्तनलाई हामी कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भनेर अहिले धेरै नै जनचेतना जागेको र यसका लागि चाहिँ गोलबन्द हुने विभिन्न संस्थाहरूमा चाहिँ यसका बारेमा बहस चलाउने र अब तपाईँहरूले मैले यही गुड मर्निङ नेपाल सोमा पनि देखिरहेको छु, विभिन्न हाम्रो चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ विशेषज्ञहरू आएर बेला बेलामा कुरा गर्नुहुन्छ होइन।
हजुर
यो कोप भनेको एउटा रेगुलर प्रोसेस होइन, कन्फरेन्स अफ पार्टिज, यसमा पनि नेपालले चाहिँ वार्षिक रूपमा चाहिँ राम्रो सहभागिता जनाउन सुरु गरिसकेको छ र यसमा पनि युवाहरूको प्रतिनिधित्व बढिरहेको छ।
हजुर
यो निश्चय नै हाम्रो लागि चाहिँ एउटा राम्रो सङ्केत हो र आगामी दिनमा चाहिँ यसलाई थप सरकार र अरू नागरिक सङ्घ संस्थाको तर्फबाट पनि युवाहरूलाई चाहिँ अझ एउटा चाहिँ फोरम र प्लेटफर्म प्रोभाइड गर्यो भने यसले चाहिँ एउटा मोमेन्टम गेन गर्छ जस्तो मलाई लाग्छ।
हजुर। अनिश्चित जलवायु परिवर्तन त एउटा कम्पोनेन्ट मात्र भयो। हामीले विश्व पृथ्वी दिवसकै कुरा गरिरहँदा, समग्र पृथ्वीको कुरा गरिरहँदा अघि व्यवहारको कुरा आयो होइन, मानिसको व्यवहार नै मुख्य समस्या हो भनेर तपाईँले भन्नुभयो। व्यवहार परिवर्तन भइरहेको छ, देख्नु भएको छ समग्रमा पृथ्वी मैत्री, धरती मैत्री, पर्यावरण मैत्री व्यवहार हामीले अवलम्बन गरिरहेका छौँ।
अब मेरो विचारमा चाहिँ अब यसलाई कसरी भनौँ, यो निश्चय नै यो एकदम मुख्य समस्यै हो अथवा चाहिँ मुख्य हाम्रो चाहिँ यो अहिलेको आवश्यकता हो व्यवहारमा चाहिँ परिवर्तन। यो चाहिँ अलिकता मेरो विचारमा पहिलाभन्दा त केही न केही सुधार भएको छ, तर पनि जति पनि हुनुपर्ने हो त्यो रूपमा चाहिँ यस्तै अझ पनि मान्छेहरूमा चाहिँ एउटा आत्मा के भन्छ, आत्मैदेखि चाहिँ एउटा यसमा चाहिँ मन जाने अथवा चाहिँ यसप्रति चाहिँ लगाव हुने चाहिँ सुरु भइसकेको छैन जस्तो लाग्छ। र मानिसहरूलाई जुन आफूले गरेको व्यवहार छ, जुन पृथ्वीको क्षयीकरण अथवा चाहिँ वातावरण क्षयीकरण छ, जुन आत्मग्लानि हुनुपर्ने त्यो पनि भइरहेको छैन। अब त होइन, यसमा आजै जोडौँ, यसमा चाहिँ विभिन्न अब हामीले ठुल्ठुला कुरा गर्छौँ, पृथ्वीको जगेर्ना, पृथ्वीको संरक्षण, पृथ्वी दिवसको लागि काम गर्ने, त्यही होइन ठुला ठुला मान्छेहरू, ठुल्ठुला नीति निर्माताहरू, ठुला ठुला वैज्ञानिकहरू, ठुल्ठुला चाहिँ एक्टरहरू होइन, अभिनेताहरू, नेताहरू, तर पनि उहाँहरू आफैले यसको बारेमा चाहिँ जुन गर्नुपर्ने काम हो, आफ्नो जीवनबाट जुन यसलाई चाहिँ बचाउको लागि गर्नुपर्ने काम हो, त्यो भएको छैन। जस्तो कि म अहिले पनि मानिसहरू होइन आफ्नो प्राइभेट जेट, आफ्नो प्राइभेट प्लेन लिएर हिँडिरहेका छन्, जुन कि
हजुर, विश्वको समग्र अवस्था हेर्दाखेरि चाहिँ विश्वका हरेक तह तब्काका हरेक पेसा वर्गका मान्छेहरूले चाहिँ एकजुट भएर लाग्न ढिलो भइसक्यो। हाम्रो आजको यो संवादको आशय पनि हुन्छ।
निश्चय नै
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। वर्ल्ड अर्थ डेको फेरि पनि शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना र सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना। र आजका दिनले हामी सबैलाई चाहिँ पृथ्वीप्रति एकचोटि सोचमग्न हुनको लागि प्रेरित गरोस् र यसका लागि चाहिँ हामी सबैलाई चाहिँ एउटा ऊर्जा दियोस् भन्ने तपाईँहरूलाई सबैलाई शुभकामना र तपाईँहरूको समयको लागि र तपाईँहरूले चाहिँ यहाँ बोलाइदिनु भयो र आफ्ना केही विचारहरू राखिदिनको लागि मलाई र मेरो संस्थालाई समय दिनुभएकोमा फेरि पनि धन्यवाद र तपाईँहरूलाई साधुवाद।